एमाले नेता प्रभु शाहको बदनाम गर्न खोजेको भन्दै एमाले रौतहट सङ्घर्षमा। एमाले रौतहटद्वारा अनिश्चितकालीनका लागि जिल्ला बन्द घोषणा। रङको पर्व होली आज तराई क्षेत्रमा हर्षोल्लासका साथ मनाइँदै हिजो काठमाडौँ क्षेत्र र पहाडी भेगमा मनाइयो। संवैधानिक आयोगमा केपी शर्मा ओली सरकारले गरेका नियुक्ति विरुद्धको मुद्दाको सुनवाई हुँदै भेरी नदीमा बेपत्ता 3 जना बालिकाको शव फेला। होलीकै दिन मकवानपुरबाट आयो निकै दुःखद खबर। मकवानपुरमा बस दुर्घटना, 2 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। सुनको मूल्य स्थिर, चाँदीको कति छ यसबारे पुरा जानकारी। चुनावका लागि सामाजिक सञ्जाल प्रयोगमा कडाई गर्दै निर्वाचन आयोग, कसैको पक्ष र विपक्षमा लेख्नेलाई कारबाही हुने। स्थानीय निर्वाचनमा ठूला दल रणनीति बनाउँदै साना दललाई छटपटी। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेउपानेले भने पार्टीमा अराजनीतिक र पानी मरुवा कमान्डर हाबी भए। चुनावको मुद्दाले नेत्रविक्रम चन्द विप्लवको पार्टीमा रडाको फुट्ने सम्भावना बढ्यो। चुनाव लड्न स्थानीय तहका जनप्रतिनिधिहरूले अग्रिम राजीनामा दिनु पर्ने प्रावधानको निकै विरोध। निर्वाचन आयोगले कानुन उल्लङ्घन गरेको एमाले नेता विष्णु रिमालको आरोप। काङ्ग्रेस नेतालाई माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको चेतावनी, हेपेर नबोल्नु, सत्ताबाट सडकमै पुग्नुहोला। एकीकृत समाजवादीको अस्तित्व सखाप पारिदिने नेकपा एमालेको यति ठूलो घोषणा। चुनावी तालमेलमा प्रचण्डको रणनीति, मन एउटासँग तन भने अर्कोसँग। चुनावमा गठबन्धन नगर्ने र कम्युनिस्टहरूलाई एक हुन पनि नदिने प्रधानमन्त्री शेरबहादुर देउवाको यस्तो रणनीति। युक्रेन युद्धलाई कारण देखाउँदै फेरि नेपालमा बढ्यो पेट्रोलियम पदार्थको मूल्य, कतिमा कायम हुँदैछ यसबारे पुरा जानकारी। पेट्रोलियम पदार्थमा सरकारी कर छुट गर्न भन्दै विरोध प्रदर्शन। नायक पल शाहको बयान, पीडितसँग प्रेम सम्बन्ध थिएन, कर्णीको आरोप झुट। पल शाहको खातामा रहेको 20 लाख रोक्का राख्न सरकारी वकिलको माग। पीडितलाई क्षतिपूर्ति भरपाई गर्नुपर्ने भन्दै पलको ग्लोबल र एनएमबी बैङ्कको खातामा रहेको 20 लाख रोक्का। पल शाह प्रकरणमा घटना भएको मितिमा नाबालिग गायिका 16 वर्षभन्दा कम देखियो, 14 वर्षसम्मको कैद माग दावी। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठको भनाई, एमसीसी बारे निर्वाचन पछि मात्रै बोल्छु, अहिले बोल्दैन। काङ्ग्रेस नेतालाई वर्षमान पुन अनन्तको चेतावनी, सत्ताबाट सडकमा पुर्याउन सक्छौँ, धेरै जोरी नखोज्नु। सुदूरपश्चिम सत्तामा नेतृत्व खोज्दै काङ्ग्रेस, नदिने स्वरमा माओवादी केन्द्र। होलीमा उच्छृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँबाट 129 जना पक्राउ। साथै प्रदेशमा केन्द्रीय नेता खटाउने नेकपा एकीकृत समाजवादीको निर्णय। तिनैवटै निर्वाचन क्षेत्रमा तालमेल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई आश्वासन। नेपालमा अमेरिकी सेना आउने कुरा भरम मात्रै हो, गृहमन्त्री बालकृष्ण खाँड। बौद्धमा होली खेल्दा घरको छतबाट खसेर किशोरी घाइते, भिरबाट खसेको ढुङ्गा लागेर 2 लेखमा एकजनाको मृत्यु। पीर गीत चुनावको मुखमा माओवादी केन्द्रलाई बदनाम गर्न ल्याइएको हो, माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा। नेता प्रभु शाहको बदनाम गर्न खोजेको भन्दै एमाले रौतहट सङ्घर्षमा। एमाले रौतहटद्वारा अनिश्चितकालीनको लागि बन्दको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमाले रौतहटले आफ्ना नेतालाई बदनाम गर्न प्रशासन प्रयोग गरिएको भन्दै अनिश्चितकालीनका लागि जिल्ला बन्द गर्ने घोषणा गरेको छ। गठबन्धन सरकारले एमाले पार्टी पंक्ति र नेता प्रभु शाहलाई बदनाम गर्न स्थानीय प्रशासनको दुरुपयोग गरेको भन्दै जिल्ला बन्द गर्ने घोषणा एमाले गरेको छ। शुक्रबार जिल्ला अध्यक्ष त्रिभुवन शाह अमरले प्रेस विज्ञप्ति जारी गरी स्थानीय प्रशासनको षड्यन्त्रको छानबिन गरी कारबाही गर्न गृह मन्त्रालय मार्फत माथिल्लो निकायको ध्यान आकर्षण गराएको छ। गाडी दुर्घटनाको विषयमा अनावश्यक रूपमा एमाले स्थायी कमिटी सदस्य प्रभु शाहको नाम जोडेर जिल्लाका सिडिओ र एसपी लगायत प्रशासनले बदनाम गरिरहेको अध्यक्ष शाहको भनाइरहेको छ। गाडी दुर्घटना हुँदा गाडीमा सवार चालक समातिँदा समेत उनलाई दोष मान्ने र छानबिन अनि न्याय दिलाउनुको सट्टा प्रशासनले प्रभु शाहको नाम जोडेर अनर्गल प्रचार गरेको अध्यक्ष शाहले विज्ञप्तिमा उल्लेख गरेका छन्। दर्शकवृन्द, केही दिन अगाडि नेकपा एमालेबाट निर्वाचित उपमेयर र अडा अध्यक्षले अपशब्द बोल्दा सिडिओले माफी मागेको, अनावश्यक रूपमा शाहका स्वकीय सचिव विजय यादवलाई फसाउन खोजेको डीएसपीले माफी माग्नु परेको घटना जीवितै रहँदा गठबन्धनको इसारामा सिङ्गो एमाले पंक्तिमाथि आक्रमण सुरु गरेकोले रौतहट बन्दसहित सङ्घर्षको कार्यक्रम अगाडि बढ्ने अध्यक्ष शाहले चेतावनी दिइसकेका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रङको पर्व होली आज तराई क्षेत्रमा हर्षोल्लासका साथ मनाइँदैछ। एकले अर्कालाई रङ र अबिर दलेर मनाउने यो पर्व विभिन्न उमेर समूहका मानिसहरूले समूह बनाएर मनाउने प्रचलन रहेको छ। बालबालिकाको पिचकारी खेलेर पर्वको रौनक अझ बढाउन पाइएको छ भने होलीले सामाजिक सद्भाव पनि बढाउने भएकाले यसमा अन्य धर्मावलम्बी सामेल हुने गरेको पाइएको छ। केही मुसलमान समुदायका युवाहरूले होली मनाउने समूहसँग मिलेर पर्व मनाउने गरेको युवा नेता बमिश अमीले जानकारी दिएका छन्। दर्शकवृन्द, अन्ततः रङको पर्व होली आज तराई क्षेत्रमा हर्षोल्लासका साथ मनाइँदैछ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले संवैधानिक इजलासमा विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्त विरुद्ध मुद्दाको सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले विभिन्न संवैधानिक आयोगमा नियुक्त 52 जनाको नियुक्त विरुद्ध मुद्दाको प्रारम्भिक सुनवाई सुरु शुक्रबार हुने जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच संवैधानिक इजलासको शुक्रबारको पेशीमा संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति विरुद्ध मुद्दा राखिएको छ। संवैधानिक इजलासमा कामु प्रधान न्यायाधीश दीपकुमार कार्की, न्यायाधीशहरू मीणा खड्का, हरिकृष्ण कार्की, विश्व प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा रहेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याएर ती नियुक्त गरेका थिए। त्यस लगत्तै प्रतिनिधि सभा विघटन गरेर नियुक्तिका लागि सिफारिस भएकाहरूको संसदीय सुनवाई भएको थिएन। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुर्खेतको भेरी नदीमा बेपत्ता भएका तिनैजना बालिकाहरूको शव भेटिएको छ। निकै दुःखद खबर रहेको छ। भङ्गेरी गङ्गा नगरपालिका 13 स्थित भेरी नगरको फरक फरक स्थानबाट तिनैजना बालिकाहरूको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। हराएको मध्ये बिहिबार भङ्गेरी गङ्गा नगरपालिका 11 का 10 वर्षीय गङ्गा खड्का र 8 वर्षीय कृष्ण सञ्जलीको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी रामप्रसाद घरती मगरले जानकारी दिएका छन्। उनले दुवै शवलाई साँझ पोस्टमार्टमका लागि मोलमुकुना अस्पताल पुर्याएको जानकारी समेत दिएका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैशाख 30 गते स्थानीय निर्वाचनका लागि तय गरिएको मतदानको दिन निर्वाचनका लागि अब 56 दिन बाँकी छ। निर्वाचन नजिकिएसँगै निर्वाचन आयोगले बिहिबार आचार संहिता जारी गरेको छ। आयोगले जारी गरेको आचार संहितामा सामाजिक सञ्जालको प्रयोगमा समेत कडाई गर्ने देखिएको छ। दर्शकवृन्द, कडाई समेत आचार संहिताको परिप्रेक्ष्य 1 को दफा 3 मा 24वटा व्यक्ति, संस्था, निकाय तथा पदाधिकारीमाथि आचार संहिता लागू हुने उल्लेख गरिएको छ। त्यस्तै परिप्रेक्ष्य 2 को दफा 4 मा भनिएको छ, सामाजिक सञ्जालमा गलत, भ्रामक वा दोषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नहुने, निर्वाचनमा प्रावधान पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुटा साइट र एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने बताइएको छ। त्यस्तै सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने, दोषभाषापूर्ण वाट्सएप, विच्याट जस्ता भ्रामक टिकटक पनि टीका टिप्पणी पनि गर्न गराउन समेत नहुने आचार संहितामा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताले कुनै प्रयोजनको लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पर्ने उद्देश्यले तोडमोड गराई सामाजिक सञ्जालमा सेयर वा लाइक वा कमेन्ट गर्ने वा गराउने समेत आयोगले आचार संहिता मार्फत रोक लगाउने बताएको छ। कसैको चरित्र हत्या हुने, व्यक्तिलाई लान्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका सामग्री कुनै रूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रसारण वा प्रकाशन गर्न नहुने समेत आचार संहितामा उल्लेख गरिएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्थानीय चुनावमा सहभागी हुने कि नहुने भन्ने विषयका कारण नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटको सङ्घारमा पुगेको छ। पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टी सचिवालय बैठकमा औपचारिक रूपमै चुनावमा सहभागी हुने प्रस्ताव राखेपछि पार्टीमा विवाद बढेको छ। 2 दिनसम्म काठमाडौँमा चलेको 5 सदस्यीय सचिवालय बैठकमा विप्लवको प्रस्ताव नै अल्पमतमा परेको छ। पार्टीका एक केन्द्रीय सदस्यका अनुसार चुनावमा सहभागी हुने प्रस्तावको पक्षमा विप्लवसँगै पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र चुनावमा विपक्षमा हेमन्त प्रकाश ओली, सुदर्शन धर्मे र बास्टोला कञ्चन उभिएका थिए। दर्शकबिन, अन्तत चुनावको मुद्दाले नेत्रविक्रम चन्द विप्लवको पार्टीमा रडाको र फुट्ने सम्भावना समेत बढेको सामाजिक सञ्जाल तथा न्युज पोर्टलहरूले न्युज सार्वजनिक गरेका छन्। दर्शकबिन, अभिनेता पल शाहले 15 वर्ष 8 महिना 4 दिनकी बालिकालाई करणी गरेको कुरालाई अस्वीकार गरेका छन्। नवलपुर जिल्ला अदालतमा दर्ता गरिएको अभियोग पत्रमा बयान दिँदै पल शाहले करणी गरेको कुरालाई अस्वीकार गरेका हुन्। पलले 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको सुटिङ सकिएको 2-3 महिनापछि पीडितले आफूलाई फोन गरी बाहिर सम्बन्धलाई लिएर चर्चा भएको बताएपछि आफूहरूबीच विवाद भएको जानकारी दिएका छन्। विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर म भनी वाद विवाद भएको केही समयमा पीडितको तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख गरेको बयानमा भनिएको छ। रिसोर्टमा आफूले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बेहोरा झुटो भएको उनले बयानमा भनेका छन्। उनले बयानमा भनेका छन्, म र पीडित बीच प्रेम सम्बन्ध थिएन भनेर उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने एक नाबालिका गायिकामाथि बलात्कार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार पल शाह पूर्णविक्रम शाह दोषी ठहर भएको अवस्थामा 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने भएको छ। दर्शकबिन, शाह विरुद्ध बिहिबार जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको फाइलको अध्ययन सकेर मुद्दा दर्ता भएको जानकारी भएको छ। शाह विरुद्ध बालिकालाई बलात्कार गरेको कसुरमा सजाय हुनुपर्ने मागसहित मुद्दा दर्ता भएको छ। तर शाहले भने आफूमाथि लागेको बलात्कार आरोप अस्वीकार गरेका छैनन्। उनले प्रहरी समक्ष दिएको बयानमा झुटा उजुरी दिएर फसाउन खोजिएको समेत दावी गरेका छन्। दर्शकबिन, तपाईँहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गर्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले 5 वर्षका लागि सडकमा पछारिएको काङ्ग्रेसलाई आफूहरूले सत्तामा पुर्याएको टिप्पणी गरेका छन्। तर आफूहरूले भुइँ चढाएर सडकबाट सत्तामा पुर्याएको काङ्ग्रेसका केही नेतामा उन्माद देखिएको भन्दै वर्षमान पुन अनन्तले आक्रोश व्यक्त गरेका छन्। उनले माओवादी केन्द्र र सत्ता गठबन्धन आबद्ध अरू दललाई सार्वजनिक टिप्पणीमा समेत हेप्ने र अपमान नगर्न चेतावनी समेत दिएका छन्। पुनले सत्तामा रहेकालाई सडकमा र सडकमा रहेकालाई सत्तामा पुर्याउने हैसियत आफूहरूको रहेकाले विचार गरेर बोल्न आग्रह समेत गरेका छन्। 5 वर्षका लागि सडकमा पुगेको काङ्ग्रेसलाई बुई चढाएर हामीले सत्तामा पुर्याएका हौँ। आज फेरि केही काङ्ग्रेस नेताहरूमा सत्ता उन्माद देखिएको छ। माओवादी लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै वर्षमान पुन अनन्तले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता गठबन्धन दलका नेताहरूबीच सार्वजनिक मञ्चमा सवाल जवाब चलिरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाले तिनैवटा तहमा चुनावी तालमेल गरेर अगाडि बढ्ने आश्वासन दिएका छन्। देउवाले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बालुवाटार बोलाएर सत्ता गठबन्धन दलहरूबीच चुनावी तालमेल हुनेमा आशंका नगर्न आग्रह गरेको बालुवाटार स्रोतले दावी गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बिहिबार फागु पूर्णिमामा मनाउने क्रममा उच्छृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँबाट 129 जना पक्राउ परेका छन्। महाराजगञ्ज, बौद्ध गौशाला, बानेश्वर, कालीमाटी, स्वयम्भू, बालाजु, लैनचौर, दरबार मार्ग, जनसेवा लगायतको क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिषद टेकुका एसपी दिनेश राज मैनालीले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच काठमाडौँको बौद्धमा होली खेल्ने क्रममा घरको छतबाट खसेर एक किशोरी गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। सिन्धुपाल्चोक स्थित भोटे चोर घर भएकी 18 वर्षीय विनिता चौलागाई घाइते भएकी हुन्। 11 कक्षामा अध्ययनरत किशोरी बौद्धमा डेरामा बस्थिन्। दक्षिण ढोका स्थित आफन्तको एकतले घरको छतमा होली खेल्दा उनी लडेकी हुन्। उनको अहिले मित्र पार्क स्थित दीर्घायु हस्पिटलमा उपचार भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। दाजुसँग डेरामा उनी बस्दै आएकी थिइन्, तर उनी गम्भीर घाइते भएकी हुन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले चुनावको मुखमा माओवादी केन्द्रलाई बदनाम गर्ने योजनाका साथ पीर गीत ल्याइएको गम्भीर आरोप लगाएका छन्।